एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज आवर देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज our देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
अन्तर्राष्ट्रिय बाल अधिकार दिवस अछाममा पनि मनाइएको छ। दिवसका अवसरमा जिल्ला बाल कल्याण समिति अछामको आयोजना तथा पिसाविन र दिवसका अवसरमा जिल्ला बाल कल्याण समिति अछामको आयोजना तथा पिसविन र वाक नेपालको सहयोगमा प्रभात फेरीको आयोजना गरिएको थियो। प्रभात फेरीपछि आयोजित कोण सभामा जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। दिवसको अवसरमा बाल अधिकारमा दृष्टिविहीन बालबालिकाको पहुँच विषयक वक्तित्व कला प्रतियोगिताका विजेतालाई पुरस्कृत गरिएको थियो। बाल अधिकारको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संघ संस्थाको अगुवाईमा देशभर बाल अधिकारप्रति प्रतिबद्धता र जनचेतना बढ़ाउने खालका कार्यक्रम भए पनि कार्यान्वयन भने भएको छैन।
रक्षा मन्त्री बालकृष्ण खाँडले नेपाली भूमिमा भारत र चीन विरोधी गतिविधि हुन नहुने बताउँदै दुई छिमेकी देशमा विकास निर्माण र समृद्धि हुन सके नेपालको पनि विकास हुने बताएका छन्। पश्चिम नेपाल बस व्यवसायी संघ बुटवलको 22औं साधारण सभामा बोल्दै उनले यस्तो विचार व्यक्त गरेका हुन्। यातायात क्षेत्रले मुलुकको विकासमा महत्वपूर्ण भूमिका खेलेको चर्चा गर्दै सरकारले यातायात क्षेत्रको विकासमा ध्यान दिनुपर्ने उनले बताए। राजनैतिक अस्थिरता लम्बिँदा विकास निर्माण पछि परेको बताउँदै रक्षा मन्त्री खाँडले मुलुकमा अहिले पनि सहमति सहकार्य आवश्यक रहेको टिप्पणी गरे। यसैगरी पश्चिम नेपाल बस व्यवसायी संघले यातायात क्षेत्रमा कलम चलाएर विशेष योगदान गरेको भन्दै एभिन्युज खबरका बुटवल ब्यूरो प्रमुख दामोदर खनाललाई सम्मान गरेको छ।
बाणगंगा नगरपालिकाका समाजसेवीहरूको एक भेलाले Rotary Club Kapilvastu Mid Town गठन गरेको छ। भेलाले स्थानीय समाजसेवी लक्ष्मण अधिकारीको अध्यक्षतामा क्लब गठन गरेको हो। 49 जना संस्थापक सदस्यहरू सहित गठित क्लबलाई राष्ट्रिय अध्यक्ष जया राज्य लक्ष्मी शाहले गजहेडामा आयोजित एक कार्यक्रमका बीच शाखा स्थापनाको मान्यता पाएको घोषणा गरेकी हुन्। कार्यक्रममा संस्थापक 49 जना सदस्यहरूलाई राष्ट्रिय अध्यक्ष शाहले रोटरी क्लबको लोगो हस्तान्तरण समेत गरेकी थिइन्। कार्यक्रममा अध्यक्ष शाहले मानव सेवालाई केन्द्रमा राखेर समाज सेवाको क्षेत्रमा रोटरी क्लब अघि बढेको बताउँदै नयाँ शाखाको रूपमा मान्यता पाएको शाखाले आगामी दिनमा उत्कृष्ट मानव सेवा गर्नेमा विश्वस्त रहेको बताए। सो अवसरमा नवनियुक्त अध्यक्ष लक्ष्मण अधिकारीले रोटरी टीमले आफूलाई दिएको जिम्मेवारीलाई रोटरीको उद्देश्य अनुरूप मानव सेवा र कल्याणको कार्यमा अघि बढाउने प्रतिबद्धता जनाए। कार्यक्रममा बाणगंगा, चन्द्रोटा, तोलीहवा क्षेत्रका समाजसेवी, संघ संस्थाका प्रतिनिधिहरू र संचारकर्मी सहित 300 बढीको उपस्थिति रहेको थियो।
इटहरी उपमहानगरपालिका क्षेत्रमा करोडौंको लगानीमा सभा, सेमिनार, विवाह लगायतका सामाजिक सभा सम्मेलन गर्ने व्यवस्थित सभा हल तथा पार्टी प्यालेसहरू निर्माण गर्ने क्रममा इटहरी 24 मै हालै निर्माण सम्पन्न भएको एक भव्य पार्टी प्यालेसको शनिबार शुभारम्भ भएको छ। कोशी राजमार्गसँग जोडिएको 4 कट्ठा जमिनको क्षेत्रमा 4 करोड़ रूपियाँको लागतमा निर्माण सम्पन्न भएको रुद्राक्ष पार्टी प्यालेसको नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य रोहित प्रसाईले उद्घाटन गरेका थिए। रुद्राक्ष पार्टी प्यालेसको उद्घाटन गर्ने क्रममा उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य रोहित प्रसाई, उद्योग वाणिज्य संघका इटहरीका अध्यक्ष लिलम बस्नेत लगायतका वक्ताहरूले इटहरीलाई सभ्य र आधारभूत भौतिक संरचनाका दृष्टिकोणले निजी लगानीकर्ताहरूको महत्वपूर्ण योगदान रहँदै आएको बताएका थिए। यसअघि इटहरी उपमहानगरपालिकामा 8वटा पार्टी प्यालेस सञ्चालनमा आइसकेका छन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज our देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला।
चितवनको माडीमा विद्युत सबस्टेशनको शुभारम्भ भएपछि वर्षौंदेखि स्थानीयको बिजुली बाल्ने रहर पूरा भएको छ। 2051 सालबाट बिजुलीका पोल गाड्न शुरू गरेका स्थानीय गाउँमा सबस्टेशन निर्माणपछि बिजुली बल्ने आशामा छन्। राष्ट्रिय निकुञ्जको अवरोधले रोकिएको विद्युतीकरणको काम सबस्टेशन निर्माणसँगै अघि बढ्ने भएको हो। विद्युत प्राधिकरणद्वारा माडी बसन्तपुरमा निर्मित सबस्टेशनको ऊर्जा मन्त्री जनार्दन शर्माले उद्घाटन गरेपछि माडीवासीको बिजुली बाल्ने रहर पूरा हुने भएको हो। चनौलीबाट वितरण लाइन लैजान निकुञ्जले अवरोध गरेपछि माडीमै सबस्टेशन बनाउने गरी विद्युतीकरणको काम शुरू भएको छ। माडीमा 2051मा पोल विस्तारको काम भए पनि 2066 सालदेखि औपचारिक रूपमा विद्युतीकरणको काम शुरू भएको थियो।
रोटरी तथा रोट्र्याक्ट क्लबले राष्ट्रिय अभियान कार्यक्रमको क्रममा इटहरीको रेयुकाई चौतारीमा आयोजना गरेको रक्तदान कार्यक्रममा 102 जनाले रक्तदान गरेका थिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेडक्रसको सहकार्यमा भएको सो कार्यक्रममा नेपाली सेना तथा गोर्खा डिपार्टमेन्टका कर्मचारी एवं रोटरी र रोट्र्याक्ट क्लबमा आबद्ध युवा युवतीले रक्तदान गरेका थिए। पूर्वका ठूला मेडिकल कलेज अस्पतालहरू लगायतमा उपचार गर्न आउने बिरामीहरूका लागि आवश्यक पर्ने रगत अभावलाई धान्नका लागि इटहरीमा रक्तदान कार्यक्रमको आयोजना हुँदै आएको छ। रक्तदान कार्यक्रमको इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत टीकादत्त राईको प्रमुख आतिथ्यमा भएको थियो।
संविधान प्रदत्त अधिकार नागरिकहरूमा प्रवाह गर्न समुदायमा नागरिक चेतना आवश्यक रहेको तौली हवामा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड़ दिएका छन्। न्याय तथा अधिकार संस्था जुरी नेपालको आयोजनामा सम्पन्न कार्यक्रममा आर्थिक सामाजिक अधिकार संरक्षणका विविध सवालहरूमा परामर्श दिइएको थियो। कार्यक्रममा जुरी नेपालका अध्यक्ष अधिवक्ता राजु चापागाईले आर्थिक सामाजिक अधिकारको संवैधानिक प्रबन्ध र नागरिक समाजको भूमिका विषय कार्यपत्र प्रस्तुत गरेका थिए। यसैगरी अधिवक्ता ओम प्रकाश अर्यालले कपिल वस्तुमा आर्थिक सामाजिक अधिकार संरक्षणको सवालमा रणनीतिक मुद्दाहरूको सम्भाव्यता विषय कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा जिल्ला न्यायाधीश धनेश्वर पौडेल, नेपाल बार एसोसिएसनका अध्यक्ष अमित कुमार श्रीवास्तव, नागरिक समाजका अगुवाहरू, महिला अधिकार कर्मीहरूको उपस्थिति रहेको थियो।
रुकुमका विभिन्न ठाउँमा गरिबीलाई न्यूनीकरण गर्नको लागि सहकारीलाई सक्रिय बनाइने भएको छ। जिल्लाका विभिन्न 19 गाविस र एक नगरपालिकामा रहेका सहकारीलाई सक्रिय बनाउनको लागि जिल्ला विकास समिति रुकुम अन्तर्गत पश्चिम उच्च पहाड़ी गरिबी निवारण आयोजना उपाप रुकुमले आर्थिक सहयोग गरेको छ। जिल्लाका विभिन्न 21 सहकारीमा उपापले विभिन्न शीर्षकमा झण्डै 1.5 करोड़ लगानी गरेको हो। उपापले 19 गाविसका एक एक र सदरमुकाम मुसिकोट नगरपालिकाका दुईवटा सहकारीमा विभिन्न चारवटा शीर्षकमा 1,19,24,949 रूपियाँ लगानी गरेको उपाप रुकुमका कार्यक्रम अनुगमन तथा मूल्याङ्कन अधिकृत गोकर्ण खड्काले जानकारी गराए। इफाडको आर्थिक सहयोगमा सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत आर्थिक वर्ष 2065-66 देखि रुकुममा काम गर्न शुरू गरेको उपापले कृषि, पशुपालन, तरकारी खेती लगायतका क्षेत्रबाट आर्थिक वृद्धिका कार्यक्रम गर्दै आएको थियो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला।
नेपाली र मैथिली भाषाका कृतिहरूलाई अनुवादको माध्यमले नजिक ल्याउन साहित्यकारहरूले जोड़ दिएका छन्। चार जिल्लाका साहित्यकारहरूको सहभागितामा सिन्धुलीको ग्वालटारमा आयोजित एक कार्यक्रमका वक्ताहरूले साहित्यकारहरूको आपसी सम्बन्ध मजबुत बनाउनुका अतिरिक्त साहित्यिक कृति आदान प्रदानमा जोड़ दिएका थिए। कार्यक्रममा महाकाव्यकार नीलकण्ठ भट्टराई, राजश्री वाङ्मय प्रतिष्ठानका अध्यक्ष तोयाराज घिमिरे, नाटककार अवधेश पोखरेल, प्राध्यापक देवी प्रसाद काफ्ले, कृष्ण प्रसाद पोखरेल, दीपक थापा, पुष्कर बराल, राजकुमार बराल, राजकुमार महासेठ, प्रकाश लम्साल लगायतका वक्ताहरूले धारणा राखेका थिए।
इटहरी उपमहानगरपालिका क्षेत्रमा रहेको Kindergarten Montessori Child Care एसोसिएसनको आयोजनामा इटहरीमा वृहत सांस्कृतिक एवं नृत्य प्रतियोगिता सम्पन्न गरिएको छ। एसोसिएसनले ससाना बाल बालिकाहरूमा लुकेर रहेको प्रतिभालाई उत्खनन गरी बाहिर ल्याउने अभिप्रायले आयोजना गरेको सांस्कृतिक तथा नृत्य कार्यक्रममा इटहरी उपमहानगरपालिका क्षेत्रका एक दर्जन किन्नर गार्डनका बाल बालिकाहरूको सहभागिता भएको थियो। कार्यक्रममा सहभागी भएका बाल बालिकाहरूले एकल र समूहगत नृत्य प्रस्तुत गरेका थिए। एसोसिएसनका अध्यक्ष हरि आचार्यको सभापतित्वमा भएको सो कार्यक्रममा सहभागीहरूलाई इटहरी उपमहानगरपालिकाका अधिकृत राजेन्द्र धिमालले प्रमाणपत्र प्रदान गरेका थिए।
रुकुमको मुसिकोट नगरपालिकाका स्थानीयवासीले आगामी पुस महिनाबाट 24 घण्टा खानेपानी प्रयोग गर्न पाउने भएका छन्। मुसिकोट तेस्रो शहरी खानेपानी तथा सरसफाई आयोजनाको काम अन्तिम चरणमा पुगेकाले आउँदो पुसबाट पानी सुचारू हुने बताइएको छ। 14.5 करोड़ लगानीमा निर्माण हुन लागेको खानेपानीको अहिलेसम्म 75% काम सकिएको बताइएको छ। आयोजनाको अहिले मुसिकोट बजार क्षेत्रमा मूल पाइपलाइन गाड्ने काम भइरहेको छ। 44 किलोमिटर मध्ये अहिलेसम्म 26 किलोमिटर पाइप विस्तार भइसकेको छ। गत असार मसान्त भित्रमा निर्माण कार्य सक्ने भने पनि नाकाबन्दी र केही काम समेत थप भएकाले पुस महिनामा काम सकिने भएको हो। खानेपानी निर्माण भएपछि मुसिकोट नगरपालिकाका 1, 2, 4 र 6 नम्बर वडाका 1057 घरधुरीलाई नेपाल गुणस्तर मापदण्ड अनुसारको पानी पुग्ने बताइएको छ। अहिले यहाँका सर्वसाधारणहरूले दैनिक 2 घण्टा मात्र पानी प्रयोग गर्ने गरेका छन्।
सड़क आयोजना कार्यालयले समयमै चासो दिन नसक्दा सरकारले निर्माण चरणको पहिलो प्राथमिकतामा राखेको धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा सड़कको निर्माण कार्यमा ढिलाइ हुँदै गएको छ। सड़क निर्माण गराउनका लागि सड़क आयोजना कार्यालयले टेन्डर गरी ठेक्का दिए पनि सड़क निर्माण स्थलमा कुनै कामले गति लिन नसक्दा तोकिएको समयमा सड़क निर्माण सम्पन्न नहुने संकेत देखिएको हो। सड़कको कुल 318 किलोमिटर दूरीको निर्माण कार्य मध्ये सिन्धुली जिल्लामा पर्ने पिपलमाडी गाविसको बागमतीदेखि दुधौली नगरपालिकाको सिमाराहीसम्मको कुल 130 किलोमिटर क्षेत्रको निर्माण कार्यमा अपेक्षित काम हुन सकेको छैन। सड़क निर्माणमा ढिलाइ हुँदा मध्य तराई क्षेत्रको आर्थिक तथा सामाजिक विकास समेत पछाडि परेको छ। सरकारले नेपालका भित्री तराईका जिल्लाहरू क्रमशः उदयपुर, सिन्धुली र मकवानपुर जिल्लामा सड़कको पहुँच बनाई त्यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा सघाउ पुर्याउने उद्देश्यले सो सड़कको निर्माण सञ्चालन गरेको थियो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।